ल फाइनली साथीहरू माछा पर्यो, माछा पर्यो है। ल ए माछा पर्यो।
माछा पर्यो।
ल रे भयङ्कर ठुलो माछा पर्यो है, भयङ्कर ठुलो माछा। ओ my God, ओहो ल यो भाग्दैन भाग्दैन, यो के भन्छ यसमा बल्छीले पुरै छेडिसकेको छ।
भाग्नु न हो कि? दिनु नि त,
ल ए यो त उफ्री पो रहेछ त।
दिनु न मसला के।
ओ my God, ल गड, यो भाइले चाहिँ भयङ्करै पारेछ यार। भाइको नाम के हो? यता हेर त, अभिषेक भाइले चाहिँ लास्टै माछा पार्दैछ यार।
अभिषेक।
ओहो यार, ओहो बाफ्रे।
हेर्नु नि, कत्रो धेरै उता त कत्रो देखाइदियो छोरो।
ल अभिषेक ब्रो है, कङ्ग्रेचुलेसन्स।
ल, thank you so much दाजु।
ल ओ हेलो नमस्ते लासो फ्याफुल्ला साथीहरू।
ल।
अहिले दिउँसोको 2 बजिसकेको छ साथीहरू। आज हामी गाउँतिर जान्छौँ। त्यो गाउँमा आज हाम्रो फिसिङ गर्ने कार्यक्रम पनि छ, अर्थात् हामी बल्छी खेल्न जान्छौँ र रमाइलो गर्छौँ साथीहरू। र अन्तिमसम्म हेरेर साथ दिनु होला। मलाई एकदमै मनपर्छ यो बल्छी खेल्ने, अनि त्यसपछि माछाहरू मार्ने, यो खाली समयमा एकदमै त्यो रमाइलो लाग्ने। यो मेरो बच्चैदेखिको बानी हो। अहिले यति बुढेसकाल लाग्दाखेरि पनि त्यो बानी गएको छैन साथीहरू, किनभने जहिले पनि रमाउनुपर्छ, जहिले पनि खुसी हुनुपर्छ, अनि जहिले पनि बाल्यकालको यादलाई सम्झनालाई ताजा गराइराख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र हेरौँ आजको नयाँ ब्लगमा के के हुन्छ, हेर्दै जानुहोला साथीहरू। यो चाहिँ गत साल नै यो माछा मारेर राखेको यो बल्छीहरू हुन् र यी बल्छीहरूलाई चाहिँ म चेक गर्दैछु यो कतिको चाहिँ ठिक छ कि छैन भनेर है। बल्छी तयार भइसकेको अवस्था हो, तिनवटै तयार भइसकेको छ। अब तिनवटा बल्छी भयो तयारी होइन। भनेपछि अब हामी लगभग लगभग तयारी अवस्थामा छौँ है माछा मार्न जानको लागि। अब साथीहरू आजको हाम्रो फिसिङ सुरु हुन्छ र एकछिनपछि हामी गडेउला पनि खन्छौँ, त्यसपछि हामीले खोलामै गएर भेट्नुपर्छ है तपाईँहरूलाई है त। साथीहरू यो अब अहिले फिसिङ गर्न जानुपर्छ है। त्यसले मैले चाहिँ अब यो तरकारी र भात खान थालेँ है, भात र तरकारी खान थालेँ। तरकारी चाहिँ यो सुकुटी छ है, सुकुटी छ, अनि त्यसपछि यो भात छ, अनि यो घिरौँलाको तरकारी र सुकुटी मिक्स गरेको यो खाना, यो के भन्नु, यो खाना खाएर चाहिँ हामी टक्क लाएर अब दिउँसोको अहिले यो खानेकुरा खाएर हामी चाहिँ फिसिङको लागि जान्छौँ है साथीहरू है। फाइनली साथीहरू हामीहरू आइपुगिसकेका छौँ यहाँनिर बल्छी लिएर र यता हाम्रो हिरो छोरो पनि बल्छी लिएर पुरै तम्सेर हिँडिसकेका छ। र साथीहरू तान्दैछ माछाले है। फाइनल्ली हामी बल्छी खेल्दैछौँ है। माछाले ताने जस्तो लाग्दैछ, यसमा केही पनि परेको छैन, तर अर्को चाहिँ यसमा चाहिँ पर्ने सम्भावना हो। अब चाहिँ माछा पर्ला जस्तो छ साथीहरू है। हेरिरहेछ माछाले, माछा केही चाल गरिरहेछ माछाले। हेर्नुहोस् त, त्यो हरियो रङको, म तपाईँहरूलाई जुम गरेर देखाउँछु, हरियो रङको चाहिँ मेरो यो बल्छीको पुल्ली चलाउँदैछ साथीहरू है। आयो क्या हो भनेको त आएन यार। ओ my God, के माछा पऱ्यो के हो? ओ my God, हाम्रो सरले चाहिँ यहाँ माछा पारिसक्नु भएको छ। खै माछा देखाइदिनु, माछा देखाइदिनु खै। ओ my, खै माछा देखाइदिनु त। ल आहा है, माछा पारिसक्नुभयो
यत्रै माछा परेको थियो भर्खरै।
हो उहाँले चाहिँ माछा पारिसक्नु। हाम्रो एकदम हाम्रो लङ्कबहादुरजीले चाहिँ माछा पारिसक्नु भएको छ है। उहाँ चाहिँ पहिले आउनु भएको रहेछ। अब हाम्रो चाहिँ अब ज्वाइँ पर्नुहुन्छ नाताले चाहिँ, र उहाँले चाहिँ माछा मारिसक्नु भएको छ साथीहरू है। ल हेर्नुहोस्, तर हाम्रो भने हामी चाहिँ यो पार्ने क्रममै छौँ, नयाँ नयाँ छौँ, त्यसले गर्दाखेरि अब भर्खरै भर्खरै यो चाहिँ मेरो त्यही बल्छी अल्झेर तनाव भयो ल। माछा पर्दो रहेछ साथीहरू। र समस्या के हो भन्दाखेरि अब कुन बेला पर्छ भन्ने चाहिँ थाहा छैन है साथीहरू है। हामी लागिरहेछौँ है साथीहरू, एकदम हामी निरन्तर प्रयासमा छौँ है साथीहरू है, निरन्तर प्रयासमा छौँ। अहिलेसम्म माछा नपरेको अवस्था हो र यतातिर छोरोले पनि प्रयास गरिराखेको छ है, तर अहिलेसम्म पार्न सफल भएको छैन। अब हेरौँ, उहाँले चाहिँ माछा दुई तिनवटा पारिसक्नु भएको छ। उहाँको माछा पनि देखाउँछु साथीहरू है। र उहाँको चाहिँ माछा कत्रो परेछ हेरौँ है त साथीहरू। ल अब हाम्रो माछा त पऱ्यो त्यसै त्यस्तै होला जस्तो छ। एहे यहाँ त हिलो पो रहेछ। खै माछा देखाउनु त मलाई, माछाको भिडियो बनाउँदैछु। ल देखाइदिनु तै पनि कस्तो माछा पऱ्यो। ल हेर्नु साथीहरू, ल हेर्नु साथीहरू, उहाँले चाहिँ माछा अझै देखाउनु त, म जुम गर्छु। उहाँले चाहिँ माछा जिउस पारिसक्नु भएको रहेछ है। ल हेर्नुहोस्, उहाँ चाहिँ अहिले पहिल्यैबाट आउनुभएको है। अब हामी चाहिँ लागिरहेछौँ साथीहरू होइन, तर अब कति पार्न सकिन्छ भन्ने कुरा हो। अब यसको लागि पनि एउटा धैर्यता होइन, धैर्यता यसको लागि समर्पित भएर लाग्नुपर्छ साथीहरू। र हाम्रो हिरोले के गरिरहेछ, त्यो तानिरह होइन माछाले?
पानीको फ्लो। ओ कछुवा जस्तो चिज के हो?
कछुवै होला नि,
सेल छ, हात चाहिँ अगाडि बढाइ।
हो र नि। ल ल ल, कछुवा पनि हुनसक्छ है, राम्रोसँग हेर्नुहोस्। ल ल, यतापट्टि मेरो बल्छी चाहिँ यतापट्टि छ। अहिलेसम्म तानेको छैन साथीहरू माछाले है। माछाले तानेपछि चाहिँ म व्यापक तान्ने प्रयास गर्छु है। र यतापट्टि मेरो यसको चाहिँ पुल्ली छैन साथीहरू है, माछाले तानेको पनि हुनसक्छ। अघि एउटा माछा त परेर फुत्कियो, साथीहरूलाई मैले देखाउन सकिनँ त्यो चाहिँ। र म चाहिँ अझै पनि निरन्तर प्रयास गरिरहेको छु। चारो चाहिँ खाइदिँदो रहेछ, माछा चाहिँ नपर्दछ भनेपछि यो माछा अलिक मसिनो प्रकृतिको माछा हुनुपर्छ साथीहरू। अहिलेसम्मको मेरो चाहिँ अनुभवले यही बताउँछ कि मसिना माछाहरूले चारो खाने तर चाहिँ नपर्ने हुन्छ। यो बहुत बाठो माछा रहेछ, यो बहुत चलाक माछा रहेछ, यो निकै अवसरवादी प्रकृतिको माछा रहेछ। यो चारो खाने तर नपर्ने। यो माछालाई साथीहरू कारवाही गर्नुपर्छ साथीहरू है। यो चारो खाने तर चारो खाने तर बल्छीमा चाहिँ नपर्ने होइन। यो निकै चलाख र अवसरवादी माछा रहेछ साथीहरू। यो अवसरवादी र चलाख माछालाई अब कारवाही गर्ने हाम्रो चाहिँ मिसन छ, मिसन 84 मिसन 84 छ साथीहरू। त्यसले गर्दाखेरि हामी कारवाही चाहिँ अवश्य पनि गर्छौँ साथीहरू। चाल त गर्दैछ माछाले है, माछाले चाल चाहिँ गर्दैछ, तर चाहिँ पर्न चाहिँ बडा गाह्रो भइराखेको छ साथीहरू। यो माछाहरू अलिक मसिनो मसिनो प्रकृतिको माछाहरू रहेछन्, त्यसले गर्दा साथीहरू है, म हेर्दैछु है साथीहरू। केले तान्दैछ त्यहाँ पुल्लीलाई देखिराख्नु भयो होला साथीहरू है। यी पुल्ली हेरिराख्नुहोस् त, पुल्ली हेरिराख्नुहोस् साथीहरू। फाइनली साथीहरू माछा पर्यो, माछा पर्यो है। यी ल माछा पर्यो, ल ल ल ल माछा पर्यो।
माछा पर्यो मैले हेर्नु त, हेरिदिनु हेरिदिनु।
ल रे भयङ्कर ठुलो माछा पर्यो है, भयङ्कर ठुलो माछा। ओ my God, ओहो ल यो भाग्दैन भाग्दैन, यो के यसमा बल्छीले पुरै छेडिसकेको छ।
हजुर अघि दिनु नि त,
ल ल ए यो त उफ्री पो रहेछ त।
दिनु न, म समातिहाल्छु।
ओ my God, ल ल ल ल ल ल ल ल ल फुत्किँदैन फुत्किँदैन।
बाबु त फुत्किएर त्यही पनि फेरि
गड यो भाइले चाहिँ भयङ्करै पारेछ यार। भाइको नाम के हो? यता हेर त, अभिषेक भाइले चाहिँ लास्टै माछा पार्दैछ यार।
अभिषेक।
ओहो यार, ओहो बाफ्रे।
हेर्नु नि, हेर्नु त कति धेरै उता त कत्रो देखाइदिनु छोरो।
ल अभिषेक ब्रो है, कङ्ग्रेचुलेसन्स।
ल thank you so much दाजु।
ल ल ओ my God, यो भाइले चाहिँ भयङ्करै पार्दैछ माछा चाहिँ।
ल।
ओ यत्रो पेट कसो लागुनी
ल ओहो, कुन माछा रहेछ? हेर त बाबु, यता देखाउ त, यता देखाउ।
लचिया
लछिया माछा पारेछ। ओहो my God, ल ल अभिषेक ब्रो बधाई छ।
लचिया
ल फेरि पनि आमामामामा। मैले दुईवटा बल्छी थापेको छु होइन, एउटा बल्छी चाहिँ पुल्ली सहितको, एउटा चाहिँ बिना पुल्लीको है। एउटा चाहिँ के भनौँ यसलाई, यो बिना पुल्लीको पुरै सर्र तानिसकेपछि यो चाहिँ अब यो चाल मात्रै गर्छ, यो मसिनो माछा रहेछ। छोरोले चाहिँ एउटा पार्न सफल भएको छ है। मैले चाहिँ अहिले तानिरहेको छ है, तानिरहेको छ है साथीहरू, तानिरहेछ। अब यसमा चाहिँ के होला जस्तो छ है। ओ my God, ओहो तानिरहेछ तानिरहेछ साथीहरू। म तपाईँहरूलाई जुम गरेर देखाउँछु यसको पुल्ली। ओ तानिरहेछ तानिरहेछ साथीहरू, तानिरहेछ तानिरहेछ। यसबाट के आउँछ कि, के माल झर्छ कि साथीहरू। तर ओहो त्यहाँ माछा पनि चल्यो साथीहरू, तर धेरै ठुलो माछा होइन रहेछ, सानो सानो गराईको बच्चा, गराई माछाको बच्चा जस्तो लाग्यो। यो पर्छ कि क्या हो, यसले पर्ला जस्तो गर्यो साथीहरू। पऱ्यो भने त झ्याप्पै हो नि, भरे पुरै तेल नुन पुरै लगाएर मसला लगाएर पुरै साँधेर दन्काइदिनुपर्छ भन्ने विचार हो। तर त्यो सपना ओ my God, तान्यो तान्यो है तान्यो, केले तान्यो यतापट्टि मेरो तानिरहेछ है साथीहरू, तानिरहेछ, तानिरहेछ है, तानिरहेछ है साथीहरू। ए केही पनि परेन रहेछ साथीहरू, बर्बाद भयो त, खालि तान्न मात्रै भयो। यो चारो चाहिँ खाने तर नपर्ने, एकदम अवसरवादी माछाको फेला परिएछ साथीहरू है। व्यापक अवसरवादी माछाको फेला परेछ। यो माछालाई चाहिँ मार्ने, यो माछालाई चाहिँ फेला पार्ने भन्ने चक्करमा लागिरहेको छु। यहाँको माछा धेरै अवसरवादी माछा रहेछ साथीहरू। माछा चाहिँ चारो खाने तर चाहिँ नपर्ने। त्यसले गर्दाखेरि हामी व्यापक रूपमा आज असफल भयौँ माछा मार्नलाई। जे होस् हाम्रो प्रयास हामीले गऱ्यौँ, अब फेरि पनि हामी अर्कोचोटि प्रयास गर्छौँ। र उताबाट पानी आएको छ साथीहरू, पानी आएको छ, फेरि पानीले भिज्ने सम्भावना नै हुन्छ होइन। पानी अब यो पानीले भिज्यो भने फेरि एउटा भएको मोबाइल, एउटा सम्पत्ति छ त्यो मोबाइल, त्यो पनि भिज्ला भन्ने डर छ साथीहरू होइन। त्यसले गर्दाखेरि चाहिँ मोबाइल बचाउनको लागि पनि अब हिँड्नुपर्ने अवस्था भयो। मैले बल्छीलाई बेरिसकेँ, अब अर्को बल्छी पनि बेर्छु साथीहरू। यसमा पनि परेको छैन माछा, खासै आएको रहेछ साथीहरू। यो बिहान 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 चाहिँ पर्छ क्या हो, तर दिउँसो चाहिँ परेन माछा। अर्कोचोटि चाहिँ हामी प्रयास गर्छौँ। आजलाई चाहिँ हामी घर जान्छौँ। माछा मसिनो मसिनो आएको रहेछ होइन, धेरै ठुल्ठुलो माछा आएको रहेनछ। दुई तिनवटा माछाहरू तानेर झऱ्यो खालि। त्यो मेरो बल्छीमा त माछा नै परेन, छोरोले भने एक दुईवटा माछाहरू एउटा माछा पार्यो, एक दुईवटा माछा चाहिँ उसले फुत्कायो। अब हेर्नु साथीहरू, उताबाट पुरै पानी आइरहेको छ। अनि त्यसले गर्दाखेरि हामीहरू अब जानुपर्ने, छिटै जानुपर्ने अवस्था सिर्जना भयो। यो मोबाइल भिज्न सक्छ, त्यसले गर्दाखेरि हेर्नु साथीहरू, पछाडितिर एकदमै जोडले पानी आइरहेको छ है। यति जोडले पानी आइरहेको छ, एकदम कालो कालो, एकदम डरलाग्दो तरिकाले पानी आइरहेको छ। ल हेर्नु साथीहरू, त्यसले गर्दाखेरि म जाँदैछु। साथीहरू जोडले उता पानी आइसकेको छ, त्यसले गर्दाखेरि म दौडिनु पर्ने बाध्यता सिर्जना, दौडिनु पर्ने अवस्था सिर्जना गरिसकेको साथीहरू। उताबाट चाहिँ धेरै जोडले पानी आइराखेको छ, त्यसले गर्दाखेरि म दौडिरहेको छु साथीहरू। हेर्नुहोस् त, अब मलाई केही छिनमा नै पानीले भेट्ने सम्भावना छ साथीहरू। त्यसले गर्दाखेरि अब मलाई दौडिन बाहेक मेरो कुनै विकल्प छैन। हेर्नुहोस् त, केही छिनमै नै पानी यहाँ पुग्दैछ। ल हेर्नुहोस्, ओ my God, हेर्नुहोस् त पानी आइरहेको दृश्य उताबाट हेर्नुहोस्। ल ठिक छ, ठिक छ, एकदम सुसाएर, एकदमै सुसाएर पानी आइरहेको छ है। अब एकदम दौडिँदैछु साथीहरू। ओ my God, ल ल ल ल ल साथीहरू आइपुग्यो है, घरमा आइपुग्यो। ल यतातिर पानी अझै पर्न थालिराखेको छ। पानी पऱ्यो पनि भएको थियो, तर पानी टरेर यो साइडतिर गयो। साथीहरू रेनबो देख्न सक्नुहुन्छ तपाईँहरू, इन्द्रेणी परिराखेको छ उतापट्टि। र यहाँ सूर्य चाहिँ एकदम अस्ताउने समय भइसकेको छ। उताबाट पानी एकदम जोडले आइराखेको छ अझै पनि। हेर्नु साथीहरू, एकदम हावा जोडले चलिराखेको छ, पानी हल्का हल्का छिटा आइरहेको छ। त्यसले गर्दाखेरि म पनि यता साइड लाग्छु साथीहरू। ल हेर्नुहोस् त, यो एकदमै सूर्य अस्ताउने बेला भइसकेको छ, पानी छिटो आइराखेको अवस्था छ। उताबाट पानी हल्का हल्का पानी आइसक्यो होइन, र उताबाट चाहिँ फेरि घाम पनि लागिराखेको छ कि साथीहरू, हल्का हल्का है। र म चाहिँ लाग्छु है साथीहरू। हस् त साथीहरू, आजको भ्लग यहीँ सकिन्छ। हामी त्यो माछा मारेर अनि त्यसपछि हामी घरमा गयौँ। घरमा भने मूल घरमा गइयो। अनि मूल घरमा त्यहाँ खानपिन गरेर त्यसपछि पानी त त्यहाँ आउला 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 जस्तो भयो पानी, फेरि पछि पानी नै आएन, पानी टरेर गयो उता उता उता, सायद धनगढीतिरबाट यतातिर जाँदाबाट चाहिँ इन्डियातिर दक्षिण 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 गयो, पानी चाहिँ आएन है। खालि आत्तिएर हामी दौडी दौडी मात्रै आयौँ। अनि त्यसपछि त त्यहाँ मूल घरमा गएर चाहिँ उहीँ दशरथ बस्तीमा मूल घरमा खानपिन गरेर अनि फर्कियौँ हामीहरू होइन। र अब एकदमै गर्मी पनि लागिरहेछ, अनि अब नुहाइधुवाइ गरेर फ्रेस पनि हुन्छु, त्यसपछि सुत्छु, खानापिना उहीँ भइसक्यो होइन। साथीहरू अब अहिले नुहाएको छैन, पसिना त्यही कपडा लगाइरहेको छु। र आजको भ्लग यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। अर्को भ्लगमा फेरि पनि भेटौँला। हस्त आजलाई नमस्कार, बाई बाई।